बबाल अझै ए
नाच्दा तिज हुन्छ रे बबाल, ननाच्दा तिज हुन्छ रे बबाल, नचायो।
अझ एकचोटि गाउँ त।
हे ननाच्दा तिज हुन्छ,
तिज
हे ननाच्दा तिज हुन्छ रे बबाल।
म नाच्दा तिज है, अलि शब्द पनि घुमाउने होइन, अलि ढिला भयो।
हे ननाच्दा तिज हुन्छ रे बबाल, ननाच्दा तिज हुन्छ रे बबाल, नचायो।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ यतिखेर हामीलाई लेकबिच खबर, डिके इन्टरटेनमेन्ट र हाम्रो आवाजबाट एकसाथ हेरिरहनु भएको छ। नविनाको पहिलो गीत तिज गीत रेकर्ड भएको छ। तपाईँले फिल्ममा नविना र नवीनलाई देखिरहनु भएको छ। दुईजनाले नै आजको यो गीतमा भोकल दिइसकेको अवस्था छ र नविनाको यो गीत अब छिट्टै आउँदैछ। आज हामी यही गीतको विषयमा रहेर कुराकानी गर्न लागिरहेका छौँ र अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।
ल सुरुमा म हाम्रो नवीन बिसी भाइबाटै जान्छु है। नविनासँग पहिलो तिज गीत यहाँको रेकर्ड भयो है, कस्तो लागिरहेछ?
एकदमै खुसी छु। नविनासँग काम गर्ने यसै पनि मेरो पहिलेदेखि ठुलो रहर थियो, अहिले गर्न पाइयो होइन, जोडिएर तपाईँहरूसँग सबैसँग मिलेर काम गर्न पाइयो, एकदम खुसी छु।
एकजना रुकुमको एकजना रोल्पाको भनेपछि छिमेकी जिल्ला पनि तपाईँहरूको छिमेकी जिल्ला पर्छ होइन?
हजुर, हामी छिमेकी जिल्ला, छिमेकी मान्छे नै पऱ्यौँ। हजुर, छिमेकी नै पऱ्यो।
छिमेकी नै पर्यो होइन? एकदमै। अनि यो गीतमा नविना, तपाईँ र अर्को एकजनाको पनि लेडिज भोकल छ भनेर चाहिँ मैले जानकारी पाएको छु। अर्को कसको छ?
हजुर, त्यो शर्मिला थराई भन्नुभएको थियो उहाँ दिदीको, अनि मेरो नविनाको रहेको छ, तिनजनाको छ।
हजुर हजुर, तिनजनाको चाहिँ भोकल रहेको छ।
हजुर
गीत कस्तो बनेको छ? आज हामी रेकर्डिङमा पनि केही समय त रह्यौँ होइन, त्यहाँ हामीले सुन्दाखेरि त गीत एकदमै राम्रो बनेको चाहिँ त्यो हामीलाई भान भएको छ होइन।
हजुर हजुर।
अब तिजमा यो धुलो उडाउने गीत रेकर्ड भएको छ होइन, अब कतिको धुलो उडाउँछ त्यो त गीत आइसकेपछि थाहा होला, तैपनि अपेक्षा गरौँ यो गीत धेरैजनाले मन पराउनुहुन्छ भनेर होइन। कतिको अपेक्षा कति गर्नुभएको छ
अब हामीले सके जति मेहनत गरेकै छौँ होइन, एकदमै लागि परेरै गरेका छौँ। अब बाँकी त दर्शकहरूको हातमा हुन्छ। हामीले चाहिँ जे होस् मेहनत गरेरै गरेका छौँ मनदेखि नै।
है? अब आज अडियोको काम भएको छ, अब लगभग अब हामी भिडियोको काम पनि चाँडै गर्छौँ, त्यस पछाडि गीत चाँडै नै बजारमा आउँछ होइन?
हजुर एकदम।
नविना, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
पहिलो तिज गीत रेकर्ड भयो नि
हजुर एकदम।
है? नवीन दाईसँग गाउँदा कस्तो कस्तो महसुस गरिरहनु भएको छ
एकदम रमाइलो भइरहेछ।
है?
अनि हजुर।
भनेपछि धेरै धुलो उड्छ होला यसपालि तिजमा नविनाको गीतमा डान्स गरेर।
खै के हुने हो।
पक्कै पनि होइन, गीत एकदमै राम्रो छ, धेरैजनाले गीत एकदमै उत्कृष्ट बनेको छ भनेर भनिरहनु भएको छ होइन।
हजुर
अब यो गीतले एकदमै तपाईँले सोचे अनुसारको त्यो सफलता पाओस्, हामी एकदमै शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ है। अनि नविना, कस्तो लागिरहेछ, कस्तो भइरहेछ काठमाडौँ बसाइ रुकुमबाट फर्किसके पछाडि?
एकदम रमाइलो भइरहेछ। अनि
तपाईँको त सेड्युल एकदमै प्याक भइरहेको चाहिँ मैले महसुस गरिरहेको छु। अब आज गीत रेकर्ड, भोलि सुटिङ, पर्सि लाइभ दोहोरी भने पछाडि त एकदमै लाइभ दोहोरी कति धेरै व्यस्त हो
त्यस्तै छ अहिले।
है?
हजुर एकदम।
ल एकदमै अब व्यस्त पनि हुनुपर्छ होइन। अब धेरैजनाले माया गर्नुभएको छ, यसै गरी माया गर्नुहोला। अनि मैले जानकारी पाएअनुसार यो गीतमा तिलक ओलीले चाहिँ यसमा सङ्गीत संयोजन गर्नुभएको छ भनेर चाहिँ मैले जानकारी पाएको छु होइन?
हजुर हो, तिलक ओलीको एरेन्ज रहेको छ र शब्द आदरणीय मेरो आत्मीय साथी रेखीराम वियोगीको रहेको छ।
हजुर, लय
उहाँ अहिले सात समुद्र पारी हुनुहुन्छ, उहाँले गर्नुभएको छ र लयमा मलाई साथ दिनुभएको छ भेग शेर्पाली, उहाँलाई पनि सम्झिन चाहेँ।
तपाईँहरू दुईजनाले चाहिँ लय गर्नुभएको छ गीतको लागि।
हजुर एकदम। हजुर
हजुर, पक्कै पनि यो गीत राम्रो बनेको छ। अब तिलक ओली होइन, हङकङको सारीले नेपालको धुलो उडायो भन्ने गीतको उहाँ आफै सर्जक गायक होइन।
हजुर हजुर,
यो गीत त कति करोड, अब 1 करोडभन्दा बढीले त हेरिसक्नु भएको छ होइन।
हेरिसक्नु भएको
यो एकदमै उत्कृष्ट गीत, उहाँकै यसमा चाहिँ एरेन्ज छ भने पछाडि यो गीत पनि पक्कै धेरैजनाले मन पराउनुहुन्छ भन्ने चाहिँ हामीले त्यो विश्वास पनि लिएका छौँ होइन। यसो गरौँ, एक एक टुक्का सुनौँ कि सँगै गाउने, के गर्ने नविना, के गर्ने?
अन्तरा सुनाउँ त।
एक अन्तरा सुनाऊ है त।
हे आँखैमा गाजललाई छैन लाली, आँखैमा गाजललाई छैन लाली, कर गर्यो मायाले मलाई जानी जानी, कर गर्यो मायाले मलाई जानी जानी, हे सँगसँगै नाचौँ भनेर काली, सँगसँगै नाचौँ भनेर काली, नचायो मायाले मलाई तानी तानी, नचायो मायाले मलाई तानी तानी, नचायो मायाले मलाई तानी तानी।
आहा, ल निकै मिठो गीत छ होइन। अब यो गीतमा भिजुअलमा को को देखिँदै हुनुहुन्छ?
भिजुअलमा बिना विश्वकर्मा बहिनी अनि लगत्तै खबबु चञ्चल अनि लगत्तै धेरैजना हुनेछौँ हामी।
भनेपछि एकदमै अब चर्चित कलाकारहरूको पनि यो गीतमा चाहिँ भूमिका हुनेछ होइन।
हजुर, भूमिका हुनेछ। हजुर
पक्कै पनि अब दर्शकहरूलाई यो गीत अब चाँडै आउँछ होइन।
हजुर
यो गीतको प्रतीक्षा गरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। लगभग 5-7 दिनभित्रमा अब यो गीत चाहिँ बजारमा आउँछ होला होइन, के छ?
हजुर, एकदमै।
एकदमै तपाईँहरू पर्खिरहनु भएको छ।
अबको 5 दिनभित्रमा आउँछ नै बजारमा।
हजुर, पछाडि अब यो तिजको विशेष गीत भएको कारणले गर्दा पनि यो गीत आउनुलाई ढिला हुँदैन है।
ढिला हुँदैन।
ल, एकदमै यो तपाईँहरूको मेहनत होइन, यो मेहनतले सार्थकता पाओस्, धेरैजनाले माया गरिदिनुहोस्, हामी फेरि पनि भन्न चाहन्छौँ। र अहिले जति पनि हामीलाई हेरेर बसिरहनुभएका हाम्रो दर्शकहरू हुनुहुन्छ, अब नविना, नवीन अनि हाम्रो अर्को गायिका के भन्दै हुन्थ्यो शर्मिलाजी, उहाँहरू तिनजनाको चाहिँ आवाजमा रहेको यो गीत अब चाँडै आउँदैछ, यहाँहरू प्रतीक्षामा बसिदिनु होला, हामी यो अनुरोध पनि गर्न चाहन्छौँ।
शर्मिला खरे।
र अब त्यति धेरै लामो कुरा पनि नगरौँ होइन। अब फेरि अब हामी सुटिङ रिपोर्ट त पक्कै पनि बनाइहाल्छौँ तपाईँहरूको यो गीत सुटिङ भइरहँदाखेरि होइन। के छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा नविना नानीको पहिलो तिज कोसेली सबैले हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा अनि पूर्ण आशा गर्दछु।
ओके नविना, के छ अब तपाईँ काठमाडौँ आउनु भएको लगभग एक हप्ता जति हुन लाग्यो होइन। अब तिजको गीत अब आज रेकर्ड भएको छ, अरू गीतहरूको पनि अफर आइरहेको छ होइन। अब जहाँ जाँदा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मेरो पहिलो तिज गीतलाई सबैजनाले माया गरिदिनु होला, मेरो भन्दा नि हामी सबैजनाको माया गरिदिनु होला भन्ने आशा छ। एकदमै पर्खाइमा रहनु होला भन्न चाहन्छु।
ल ओके ओके है त। ल एकदमै यो फेरि पनि सफलताको कामना व्यक्त गर्दै हामी छुट्छौँ है आज।
हजुर।
हस् हस्।